के गरे कसो गरे केही थाहा नै भएन। मलाई माफ गर राधा।
बाहिर दुखेको त तपाईँले माफै नमागे पनि मनमा लिएकै छैन, तर मन दुखेको औषधि कहीँ पाउँदो रहेनछ। के गर्नु, तपाईँले बाटो बिराइहाल्नुभयो। जे नहोस् भन्यो, हुँदा हुँदा त लक्ष्मीकोमा गएर रात पनि बिताउन थाल्नुभयो है।
खासमा त्यो दिन श्याम मेरोमा बस्नुभएकै होइन।
है, खुब छोप्न खोज्या होला, सत्य कहिले छोपिँदैन। भिनाजु तपाईँकोमा नबसेको भए दिदीले फोन गर्दा भिनाजुको मोबाइलमा तपाईँले कसरी फोन उठाउनु भयो?
मसँग झगडा गरेर रिसमा मोबाइल मेरोमै छोडेर जानुभएको रहेछ। अनि मैले पनि त्यही रिसमा राधाको फोन उठाएको।
हाम्री आमा हाम्रो सन्तान भए पनि नभए पनि खुसी छिन्।
के भनिस् रे चोखने? बुढी हुँदो रहेछ। तँलाई त मैले बोलेको यसलाई जहिले पनि मुख लाग्ने मुख लाग्ने लाग्ने रहेछ। बाबु आइपुग्यौ।
न त सधैँभरि डुबेर बसिरहन सक्छु। गाउँ नै छोडेर जाउँ भने झन् धेरै उसको यादले सताउला। होइन, यही गाउँमा बसौँ भने साह्रै मन दुख्छ। आखिर राधालाई यति धेरै माया गर्दो रहेछ त मसँग किन नजिक भएको होला?
किन गर्नु डिभोर्स? तिमीसँग डिभोर्स गरेर खुसी हुन्छ जस्तो लाग्छ तिमीलाई? तिमीसँग 2-4 दिन व्यवहार फेरिँदा त म बेवारिसी जस्तै हुँदो रहेछु। झन् तिमीसँग टाढा रहेर कसरी खुसी हुन सक्छु? तिमी मेरो श्रीमती मात्र होइनौ राधा, आमा सरह छौ।
ब्यान्डेज त खोल्नुभयो, घाउ निको भएछ त?
सुकिसक्यो, आज त नुहाउने हो। यहाँ टाउको चिलाएर चाया परेर खप्न भएको छैन। यो कपडा पनि धोइदियो है, मैलो भएर साह्रै नै गन्ध आउने भइसकेको छ। साँच्ची राधा, तिमीसँग एउटा सल्लाह गरौँला भनेर अस्तिदेखि सोचेको, भुसुकै बिर्सिन्छु।
के सल्लाह हो भन्नु नि सम्झ।
यो खेतीपाती र दुईटा भैँसी पालेको मात्रै भएन राधा, अरू केही न केही गर्नु पर्यो।
के गर्ने हो र? आफूलाई यही भ्याइ नभ्याइ छ। तपाईँ गाउँ डुल्दै ठिक्क हुन्छ, केही छिनको बाँच्ने होइन। धन्न नबी छ र अलि सजिलो भएको छ, नत्र सास फेर्ने फुर्सद हुँदैन मलाई।
तिमी चिन्ता नगर न राधा, अबदेखि तिम्रो हरेक काममा म पनि सहयोग गर्छु। अनि दुईजना बुढाबुढी मिलिसकेपछि संसार जितिँदैन।
हेरौँ न, बरु भन्न लागेको कुरा चाहिँ के हो, नघुमाइकन भनी गइहाल्यो नि।
अब अलिअलि बाख्रा र कुखुरा पालन गर्ने सोच बनाइरहेको छु राधा। नखती कमाइ हुने माध्यम पनि बन्थ्यो, के भन्छौ तिमी?
अनि बाख्रा पाल्न कुखुरा पाल्न लगानी पनि त लाग्छ होला नि, कहाँबाट गर्ने लगानी? पैसा छ?
पैसा हुन्छ अनि मात्रै केही गरौँला भनेर बस्यो भने त कहिल्यै केही गर्न सकिँदैन राधा। अब छोरा मान्छे हुँ, दुई चार पैसा ऋण गरौँला नि।
अर्काको ऋण लिएको दिनरात पोल्छ नि फेरि। अहिले ऋण लिएर काम सुरु गरौँ न, पछि ब्याज पनि तिर्न सक्दैन भने। ऋण गरेर काम सुरु गर्न चाहिँ पटक्कै मन छैन। बरु तपाईँलाई मनबाटै केही गर्छु भन्ने इच्छा चाहना आएको छ भनेदेखि अहिले यही गरगहना बेचेर काम सुरु गरौँ, पछि फेरि जोडौँला नि, के भयो त?
यस्ता कुरा चाहिँ नगर है राधा, कति रहरले जोडेका गहना हुन् यी। तिम्रो रहरलाई मासेर चाहिँ मलाई केही गर्नु छैन। जतिखेर पनि गहना बेच भनेको छ, गहना बेच भनेको छ। अबदेखि यस्तो शब्द ननिकाल है राधा, भनिदिएको छु। अब नुहाइधुवाइ गरेर पँधेरोबाट घर फर्किसकेपछि माथि देवीथानको काइला काकाले सस्तो ब्याजमा अलिअलि ऋण दिन्छन् रे, त्यहीँ बुझ्न जान्छु।
लौ अब के भनौँ, मैले सकभर ऋण त काटौँ भने हो, मान्ने होइन।
छोरा मान्छेलाई दुई चार पैसा ऋण भएर केही हुँदैन के राधा, ऋण भएन भने त मिहिनेतै गर्न चाहँदैन नि। कमसेकम दुई चार पैसा ऋण लाग्यो भने ओहो ऋण तिर्नुपर्छ, केही न केही गर्नुपर्छ भन्ने सोच त बोक्छ।
ओहो के हो, आज त श्याम दाइ र राधा भाउजूलाई दुवैजनालाई हाँसी खुसी पँधेरोमा देख्न पाइयो त। तपाईँहरू यसरी मिलेको देख्दाखेरि मलाई पनि साह्रै खुसी लाग्यो।
गाउँमा तिमीहरू जस्तो हाम्रो खुसी चाहने मान्छेहरू छौ, अनि हामी दुखी भएर भयो त।
त्यही त, अबदेखि चाहिँ मिलेर बस्नु है श्याम दाइ, राधा भाउजूलाई धेरै रुवाउने होइन नि।
त चिन्ता नगर मैया, अबदेखि तेरी भाउजू कहिल्यै रुँदिनन्। हेर त आज कति खुसी छिन् तेरी भाउजू।
अझ हेर न नानी, नाच्नु राम्रो।
अँ भाउजू, घरमा वस्तु भोकाइसक्यो होला, म लागेँ है त।
आओस् नानी। खोइ त नुहाउने भने मान्छे अनि गफै मात्रै हालेर बस्ने, छिटो गर्नै।
अब नुहाउने गफै गफमा बिर्सेछु मैले त,
बिहानै यतै बितिसक्यो,
बित्यो।
केटाकेटी स्कुल लैजाने बेला भइसकेको छ, हामी भने यही पँधेरो छिटो गर्नु।
हामीले पनि यसै गरी केटाकेटी स्कुल पठाउन पाउने कहिले होला राधा?
समय आउला नि हामीले पनि, के थाहा 8 महिनापछि बिहा निकाल्छ कि।
ल तिम्रो बोलीमा त ढुक्कैको दम छ त। के हो राधा, तिम्रो यो बोली सुन्दा त म छिट्टै बाउ हुन पाउँछु कि क्या हो? ल साँचो कुरो भनेको त हो नि, किन लजाउनु पर्यो? झार मार्दै त राधा।
नानी के भयो तँलाई? के भयो भन्न?
म भित्रभित्र चलेर मर्न थालिसकेँ, जलिसकेँ म। झन् त्यो बाटोबाट टाढै बसौँ भनेको उनीहरू आफै नजिक नजिक हुँदै आउँछन्। मिल्ने भए पनि मारिदिन्थे तिनीहरूलाई। होइन काकी, मान्छे मारेको अपराधमा कति वर्ष जेल बस्नुपर्छ?
अब मान्छे नै मारिसकेपछि त जिन्दगीभर बस्नुपर्छ होला नि, तर मार्ने चाहिँ कसलाई हो?
राधालाई त्यसलाई मार्दिन पाए श्यामको लागि मेरो बाटो खुल्ला हुन्थ्यो, तर के गर्नु, जिन्दगीभर जेल बस्न पर्ने रहेछ।
जिन्दगीभर जेल बस्नु पर्ने भएपछि अर्थै भएन नि।
त यस्तो हावादारी कुरा गरेर हुन्छ? जे पाइ त्यही सोच्दी रहेछ। यसरी सिधै झम्ट्यो भने त कुरो बिग्रिहाल्छ नि। दिमाग लाउनु पर्छ क्या। सर्प पनि मर्ने, लट्ठी पनि नभाँचिने खेल खेल्नु पर्छ क्या।
खुब खेल्नुभयो खेल, तपाईँले गट्टा खेले जस्तो खेल्ने केही पार लाग्नेवाला छैन।
त्यो गट्टालाई त्यस्तो हल्का रूपले नलिन नानी। त्यो गट्टाले गुलेली पायो भने शिकार मार्छ कि मार्दैन भन त?
मर्यो शिकार, उही दिनभरि शिकार कुर्यो, अन्तिममा गएर कान्छा बाउको अनुहार त होला नि। यस्तो जाबो शिकार कुर्नुभन्दा त बरु काठमाडौँ जान्छु, आनन्द हुन्छ।
छिछि छिछि छिछि, कस्तो कायर जस्तो कुरा गरे कि। ढिलो चाँडो हुन सक्छ, तर आफ्नो गन्तव्यमा हिँड्न छोड्नु हुँदैन।
जति हिँडे पनि गन्तव्यमा पुगेन, के गर्नु?
गन्तव्यमा पुगेन भनेर हार खाएर उद्देश्य फेर्ने होइन क्या, बाटो फेर्ने हो। एउटा बाटोबाट गन्तव्यमा पुगिएन भने अर्को बाटो फेर्नुपर्छ, अवश्य पुगिन्छ।
अनि केही उपाय दिनु न त।
चिन्ता नगर, तँलाई म गतिलो उपाय दिन्छु।
सालो बाबु, दाउरा चिर्दैछौ?
भिनाजु
अनि खाना पाएको त?
खाना अहिले हो त, उहिले पाकेको। तपाईँहरू आउनु भएन, अनि त्यहाँबाट भरेलाई काम लाग्छ भनेर दाउरा चिरेर बसेको। सेलाइसक्यो खाना त।
ल ल जा भात पस्की।
राधा, जाऊ तिम्रो खाना खाँदै गर, मलाई खाना छोपेर राखिदेऊ, म एकछिनमा आएर खान्छु।
कहाँ जान्ला फेरि, जहाँ गए पनि खाना खाएर गयो भइगयो त।
होइन, म देवीथान काइँला काकाकोमा पुगेर आइहाल्छु। फेरि काका अहिले कतै निस्किहाल्यो भने भेटै हुँदैन। त्यही अघि पँधेरामा भनेको कुरा के।
ए ल ल, त्यसो भए झट्टै गएर आइहाल्नु नि त, सँगै खाना खाउँला।
तिमीहरूले खाँदै गरे भए हुन्थ्यो। ल त म लागेँ।
पुगेर आइहाल्नु न, अनि सँगै खाउँला।
ल ल ल
झट्टै आउनु।
ल।
दिदी, भिनाजु देवीथान के कामले जान्ला रहेछन् खासमा?
उहाँ तेरा भिनाजुले बाख्रा पालन कुखुरा पालन गर्ने अरे, अनि उहाँ देवीथानमा काइला काकासँग ऋणको कुरो गर्नु जान्ला।
ल, भिनाजुले बाख्रा पालन गर्ने रे? यही दुईटा भैँसी त पाल्न गाह्रो भएको छ, फेरि यो कुखुरा बाख्रा पाल्न के सकेला र हौ दिदी?
तेरा भिनाजु आफै खटेर गर्छन् रे क्या।
खै भिनाजु आफैले खटेर गर्लान् जस्तो त लागेन मलाई।
चुप लाग्न, अब आफैले गर्छ भनेर तातिएको बेला त मौका दिनु परेन।
है, खुब कुरो मिलेको छ त दुईजनाको। कुरो के हो?
केही पनि होइन।
हेलो,
श्यामजी, तपाईँले मेरो फोन किन उठाउनु हुँदैन?
म बिजी थिएँ त्यही भएर हो।
थाहा छ, थाहा छ, आजभोलि तपाईँ केमा बिजी हुनुहुन्छ भनेर। त्यही राधासँग जिस्केर बस्नमा बिजी हुनुहुन्छ होला होइन? आफ्नो स्वास्नीको त्यति धेरै माया लाग्ने मान्छेले अरूलाई मायाको आश किन देखाउनु?
लक्ष्मी, के भनेकी तिमीले यस्तो? तिमीले कुरा किन बुझ्दिनौ?
अब केही बुझ्न परेको छैन। म माथि डाँडामा छु, एकछिन भेट्न आउनु।
अह, अहिले त म भ्याउँदिनँ, मेरो काम छ।
अन्तिम पटक भेट्न बोलाएकी हुँ, बाँकी तपाईँको विचार।
ल ल ल, म आएँ।
लक्ष्मी, लक्ष्मी, एक्कासी के भयो तिमीलाई? किन अन्तिम पटक भेट्न आउनु भने?
म यो गाउँ र यो गाउँको मान्छेहरूको सम्झना यहीँ छोडेर जाँदैछु।
कहाँ?
काठमाडौँ।
काठमाडौँ?
हो, म अब कसैको जीवनमा बोझ बनेर बस्न चाहन्न। तपाईँ र म बिचको मायालाई एउटा मिठो सम्झना थियो भनेर भुलिदिन्छु र अर्को नयाँ जीवनको सुरुवात गर्छु।
मिठो सपना पनि भन्छौ, अनि भुल्न किन खोज्छौ लक्ष्मी? मान्छेहरू निदाउँदा देखिने सपनामा त त्यही सपनामै भुलेर बिहानको उज्यालो नभइदिए हुन्थ्यो भन्ने चाहन्छन्, तर तिमी भने
आँखा बन्द गरेर देखेका सपनाहरू मात्र काल्पनिक हुन्, जहाँ केही समय मजाले रमाउन सकिन्छ। तर आँखा खुल्ला गरेर देखेका सपनाहरूले मान्छेलाई पल पल मारिरहेको हुन्छ। बन्द आँखामा मात्र हो ढुक्कले रमाउन सकिने, तर जब आँखा खुल्ला गरेर सपना देख्न थालिन्छ नि, पल पल आँखामा छारो पस्दा पनि आँसुले पखालेर जीवन जिउनुपर्छ। अनि त्यही आँसुको मूल्य बुझ्ने मान्छे पनि आफ्नो हुँदैन भन्ने थाहा हुँदा हुँदै पनि फेरि सपना बुनेर यही गाउँमा किन बसौँ?
लक्ष्मी, कसरी सम्झाउँ म तिमीलाई? कुनै शब्द नै छैनन्। माया त म तिमीलाई पनि गर्छु, तर तिमीले भने जति बेला पनि राधालाई छोड, सम्बन्ध विच्छेद गर मात्रै भन्छौ।
ल ठिक छ, राधासँग सम्बन्ध विच्छेद गर्नु पर्दैन, तर मलाई श्रीमती भनेर अपनाउनु न त।
कसरी सम्भव छ यो सब? राधा घरमा हुँदा हुँदै तिमीलाई श्रीमती कसरी अपनाउन सक्छु? तिमीलाई सबै कुरा थाहा छ त लक्ष्मी। राधा भोलि आवेशमा आएर बहुविवाहको मुद्दा हालिदिन् भने तिमी र म दुवैजना जेल बस्नुपर्छ।
त्यही भएर त तपाईँलाई राधासँग डिभोर्स माग्नु भनेको, मान्ने होइन? ठिक छ, तपाईँलाई आफ्नो श्रीमतीको त्यति धेरै माया लाग्छ भने म काठमाडौँ जान्छु।
फेरि काठमाडौँ जाने कुरा नगर न लक्ष्मी, केही समय धैर्य गर, म सबै कुरा मिलाउँछु के। बरु तिम्रो खर्च, रासन पानी सबै म हेर्छु। अब त मैले कुखुरा पालन गर्न लागेको छु, मेरो नियमित आम्दानी हुन्छ।
ए भनेपछि नियमित आम्दानीको स्रोत चाहिएको यही रखेलको पालन पोषणको लागि थियो। अब त दिमागको बिर्को खुलेछ, आफै मेहनत गरेर केही गर्न लाग्नु भएन, कस्तो मक्ख परेको थिएँ। तैपनि एकचोटिको चोर न पर्नुभयो, सधैँको चोर हो कि भनेर तपाईँ घरबाट निस्किने बित्तिकै म पनि पछि पछि लागेर यहाँ आउन बाध्य भएँ।
ए ल ल, बस्दै गर, म आएँ।
एउटी छोरी मान्छेबाट अर्की छोरी मान्छेको भावना नबुझ्ने त कतिसम्म कि दरिद्र आइमा होस्।
ओइ, मुख सम्हालेर बोल है, म तेरो लोग्नेको पछि पछि लागेको छैन, तेरै लोग्ने मेरो पछि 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 लागेर आउँछ त म के गरौँ?
अझ बहाना बनाउँछिस्, मलाई केही पनि थाहा छैन भन्ठानेहरूले छैन। त्यही तैँले फोन गरेको थाहा पाएपछि म यहाँ आएको, बुझिस्?
तेरै चियो चर्चो गर्दै पछि लाग्दै नहिँड, समय सधैँ आजको जस्तो हुँदैन। कुन दिन पछि लाग्दा लाग्दा हाम्रो बिस्तारसम्म आइपुगिस् भने आफूलाई सम्हाल्न गाह्रो होला।
तिमीहरू बिस्तारसम्म पुगिसक्यो?
यो त सोध्न पर्ने प्रश्नै होइन नि। हामी दुईजना एकअर्कालाई यति धेरै माया गर्छौँ कि एकदमै नजिक छौँ। अनि त्यो त सामान्य कुरा हो नि, होइन र?
एउटा कुरा राम्रोसँग बुझ राधा, यदि श्यामजी तँसँग सन्तुष्ट हुनुहुन्थ्यो भने मसँग यस्तो खालको सम्बन्धै हुँदैन थियो। त्यही भएर श्यामजीलाई डिभोर्स they अनि तँ आफ्नो बाटो लाग।
मान्छे भएर हद पार गर्नु हुँदैन, बुझिस्? मैले तँसँग तेरो बिस्तारासम्म आएर कहिले अनैतिक सम्बन्ध राखेँ? हँ भन्।
मैले त राधाले यो सबै सुनेर तपाईँलाई डिभोर्स दिन्छ भनेर भनेको।
एउटा कुरा कान खोलेर सुन त, राधाको र मेरो कदापि डिभोर्स हुँदैन। एउटा कुरा कान खोलेर सुन त, राधाको र मेरो कदापि डिभोर्स हुँदैन। राधा, राधा, दिदी, राधा ढोका खोल त। दिदी, राधा ढोका खोल न ओइ। राधा ढोका खोल भने। राधा,
दिदी के भयो? किन रोकी भन् त?
तेरै भिनाजुलाई सोध्नु।
भिनाजु, खासमा कुरा के हो?
हेर न नवीन, तिम्रो दिदी कुरै नबुझिकन चित्त दुखाउँछ।
भयो, अब बुझ्न बाँकी नै के छ र? सबै बुझिसकेँ मैले। यता मलाई माया गरे जस्तो गरेर ठिक्क पार्ने अनि उता गएर अर्काको बिस्तारामा रमाउनेको केही पनि बुझ्नु छैन। यसै पनि म तपाईँहरूको लागि बोझ भएको रहेछु नि, होइन?
नवीन, आजै झोला तयार पार।
यो घर छोडेर तर म नै गइदिउँ। यसै पनि तेरा भिनाजुलाई मबाट डिभोर्स चाहिएको छ, दिन्छु म डिभोर्स, तर तपाईँको लागि होइन। अब म मेरो लागि डिभोर्स गर्छु।
राधा, एकचोटि मेरो कुरा ध्यान दिएर सुन अनि जे निर्णय गर्न मन लाग्छ गर।
पहिलो कुरा त म लक्ष्मीलाई भेट्न गएको होइन, उसैले फोन गरेर म अब काठमाडौँ जाँदैछु, एकचोटि अन्तिम पटक भए पनि भेट्न आउनुहोस् भनेर फोन गरी, त्यही भएर उसलाई भेट्न गएको हो। र दोस्रो कुरो, त्यो लक्ष्मीले भने जस्तो उसको र मेरो बिचमा त्यस्तो नराम्रो सम्बन्ध केही पनि भएको छैन।
अनि अघि त लक्ष्मीले भनेको कुरा?
त्यो लक्ष्मीले तिमीलाई जलाउनको लागि मात्र त्यस्तो कुरा गरेकी हो। त्यस्तो नराम्रो कुरा तिमीले सुनेपछि तिम्रो मन दुख्छ, मलाई डिभोर्स दिन्छौ अनि मसँग बिहे गर्न सजिलो हुन्छ भनेर मात्रै भनेकी हो।
अनि आफू बलद हुनुहुन्थेन त? अघि त्यसकै अगाडि किन बोल्न सक्नु भएन?
तिमीहरूले मलाई केही बोल्न दियौ?
भिनाजु, तपाईँ यस्तो जिम्मेवार व्यक्ति भएर कस्तो केटाकेटी जस्तो कुरा गर्नुभएको? तपाईँ त यो घरको खम्बा हो नि, होइन र? यो घरको खम्बा भइसकेपछि खम्बा बलियो भनौँ भने त जसले नै भत्काउन खोज्छ नि। अनि यति राम्रो सम्बन्धलाई किन भत्काउन खोज्दै हुनुहुन्छ?
भत्केको छैन अभि, एकैछिनको भूकम्पले हल्लेको मात्रै हो। अबदेखि मेरो यस्तो स्वर्ग जस्तो घरलाई हल्लिन समेत दिन्न। राधा, मबाट गल्ती नभएको होइन, गल्ती भएकै हो, तर त्यो लक्ष्मीले भने जस्तो गल्ती चाहिँ भएको छैन।
दिदी, गल्ती मान्छेबाटै हुन्छ, चाहे जानेर होस् या अन्जानमा। आफ्नो गल्ती स्वीकारेर कोही मान्छे सुध्रिन खोज्छ भने हामीले एक मौका अवश्य दिनुपर्छ। मलाई विश्वास छ दिदी, तैँले भिनाजुलाई एक मौका दिन्छस्।
एकचोटि विश्वासको दियो निभेपछि फेरि त्यही रापको उज्यालो दियो बाल्नलाई एकदमै मुस्किल हुँदो रहेछ। बलिरहेको दियोलाई निभ्न लाग्दा तेल थप्नु पर्ने ठाउँमा पानी थप्यो भने कसरी चड्केर निभ्छ देखेको छस्? यदि देखेको छस् भने हो त्यही बत्ती जसरी चड्केर निभेकी छु। तेलभन्दा धेरै पानीमा भिजेको बत्ती म फेरि कसरी बलौँ?
मात्र एकचोटि विश्वास गर राधा, तेलभन्दा बढी पानीले भिजेको बत्तीलाई निचोरेर फेरि एकचोटि बाल्ने कोसिस गर्छु अनि हरेक दिन तेल थपेर अझ उज्यालो पारेर बाल्न चाहन्छु तिमीलाई। अनि हरेक दिन तेल थपेर तिमीलाई अझै उज्यालो बनाउन चाहन्छु राधा। के मलाई एकचोटि मौका दिन्न?
मौका दिन्न भनेको छैन, तर फेरि पनि टुट्नुपर्छ कि भन्ने एकदमै डर लाग्छ।
अब टुट्नु पर्दैन राधा, मेरो विश्वास गर। हिँड जाउँ तल।
देख्नुभयो, तपाईँको बाचा एकछिन पनि टिकेन। तपाईँ यो बाटो जति नै टाढा भए पनि यसैले तपाईँलाई उम्किन दिन्न। हुँदा हुँदा अब त घरसम्म आउने भइसक्यो।
लक्ष्मी, तिमी किन यहाँ आएको? मैले तिमीलाई अघि नै भनिसकेको छु, राधासँग म कदापि डिभोर्स गर्नेवाला छैन भनेर। अबदेखि तिमी मेरो छेउछाउमा नआएकै राम्रो। तिमी एउटाको ढिपीले हामी ती तीनजनाको भविष्य बिग्रिने भइसक्यो। किन कुरा बुझ्दिनौ तिमी?
बुझेर नै यहाँसम्म आइपुगेकी हुँ। राधा, तिमी चिन्ता नगर, म यहाँ तिम्रो घर बिगार्न आएकी होइन। तिमीहरूको यति सुन्दर घरलाई मैले बिगारेँ भने मलाई त साँच्चै पाप लाग्छ। तिमीले श्यामजीलाई गर्ने माया र श्यामजीले तिमीलाई गर्ने मायाको अगाडि म आफै हारेँ। साँच्चीकै भन्ने हो भने उहाँले त मलाई कहिले मायै गर्नुभएको थिएन। म मात्रै एकोहोरो उहाँको मायामा डुबेको थिएँ। श्यामजीले त तिमीबाट सन्तान नभएपछि मलाई त विकल्पको रूपमा मात्र राख्नु भएको होइन त श्यामजी?
होइन, न श्यामले तिमीलाई कहिले माया गर्नुभयो, न श्यामले तिमीबाट कहिले सन्तानको आश राख्नुभयो। यो सबको वज्रपात त त्यही एउटा बाला थियो। हुन त म पनि खासै अन्धविश्वासलाई विश्वास गर्दिनँ, तर त्यो दिनदेखि अन्धविश्वासलाई पनि विश्वास गर्न थालेको छु। जुन दिन तिमीले श्यामलाई मुक्तिनाथको प्रसाद स्वरूप उपहारमा एउटा बाला लगाइदिएकी थियौ, जुन दिन तिमीले श्यामलाई त्यो बाला लगाइदिएकी थियौ नि, श्यामलाई भेट्न जानु अघि तिमी र कान्छी आमाले सल्लाह गरेको मैले सुनेकी थिएँ।
ल, यो बाला लगेर श्यामलाई उपहार भनेर दिए, त्यसपछि त श्याम तेरो पछि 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 लागिहाल्छ नि, किन चिन्ता गर्छस्?
हो र काकी? Thank you so much काकी, तपाईँले मलाई यति धेरै हेल्प गरिदिनु भयो। Thank you काकी।
नक्कली।
अब यो लगेर म श्यामलाई दिन्छु।
ल।
Thank you so much.
त्यो साधारण बाला होइन भनेर थाहा पाएपछि मैले बेलुका सुत्ने बेलामा सम्झेर श्यामको हातमा हेरेँ। नभन्दै उहाँको हातमा एउटा नयाँ बाला देखेको थिएँ। के हो यो?
मलाई लक्ष्मीले मुक्तिनाथबाट ल्याइदिएको थियो।
त्यसपछि के के भयो ती कुराहरूलाई त म सम्झिन पनि चाहन्न। तर जुन दिनदेखि उहाँले आफ्नै मनले त्यो बाला खोलेर फालिदिनु भयो, त्यसपछि हाम्रो सम्बन्धमा बिस्तारै सुधार आउन थालेको छ। त्यसैले म हात जोड्छु लक्ष्मी, तिमी हाम्रो सम्बन्धमा बादल बनेर नआइदेऊ।
मैले यो सब जानी जानी आफ्नो मनले गरेकी होइन। मैले श्यामलाई मन पराउँछु भनेर थाहा पाएपछि कमला काकीले नजिक बनाउन जे जे भन्दै जानुभयो मैले त्यही त्यही गर्दै गएँ। मलाई जसरी हुन्छ श्यामजीलाई पाउनु थियो। मबाट गल्ती भयो के हो, मलाई माफ गरिदेऊ राधा।
अनि तिमीले यो सब गरेर मलाई कति दिन पायौ लक्ष्मी? माया चोरेर खोसेर पाइँदैन। चोखो माया पाउनको लागि त निस्वार्थ मन हुनुपर्छ। निस्वार्थ मनले मागेदेखि भगवानले त नाइ भन्न सक्दैनन्। तर तिमी जस्ती स्वार्थी मान्छेको त पाएको कुरा पनि गुम्छ।
त्यति मात्र होइन, तँलाई त मेरो दिदीको आँसुको पाप पनि थपिन्छ। कम तडपाकी छेस्। म नभएको भए यो मरिसक्थे। हुन त तँलाई त्यही चाहिएको थियो, खुसी हुन्थिस् होला नि होइन? तँलाई त मर्ने बेला पनि सजिलै सास जाँदैन, हेरिबस्न।
नवीन, छोडिदे। अघि त आफैले भने होइन, गल्ती मान्छेबाटै हुन्छ अनि कसैले गल्ती महसुस गरेर आफू सुध्रिन चाहन्छ भने मौका दिनुपर्छ भनेर। उसले पनि आफ्नो गल्ती महसुस गरेकी छिन्, उसलाई सुध्रिन दिनु पर्दैन।
राधा, तिमी कति महान छौ है। तिम्रो लागि त मसँग व्यक्त गर्ने कुनै शब्दै छैन। तिमीले आज मलाई माफ गरिदियो। यो मेरो लागि जीवनको अमूल्य क्षण हुनेछ। बाँकी तिमीहरूको जिन्दगी राम्रोसँग बितोस्। जान्छु म।
साईनो।
ल के भयो? ओए भैया के भयो भन त, किन तर्सेको?
कस्तो सातो जाने गरी तर्साएको।
के थाहा त तिमी यसरी तर्सिन्छौ भनेर।
नवीन, हिजो राति हाम्रो घरमा राधा भाउजूले देखेको मान्छे आएको थियो। राधा भाउजूलाई भ्रम भएको होइन रहेछ, त्यो मान्छे साँच्चीकै रहेछ।
के नचाहिने कुरा गरे? तिमीलाई पनि दिदी जस्तै भ्रम भएको होला।
हुन्छ खुब भ्रम। हिजो राति खानासाना खाएर म आफ्नो कोठामा पढ्न बसेको थिएँ। बारदलीमा केही हिँडेको महसुस भइरहेको थियो। म त बिरालो हिँडेको होला भनेर केही वास्तै गरिनँ। एकछिनपछि त ढोका बेसकरी ढकढकायो। ढोका खोलेर हेर्दाखेरि त ठ्याक्कै राधा भाउजूले भनेको मान्छे उभिरहेको थियो। नवीन, मलाई त कस्तो डर लागिरहेको छ।
अनि त्यसले तिमीलाई केही गरेन?
त्यसलाई देख्ने बित्तिकै मेरो सातो गएर चिच्याउन थाले। म चिच्याएको सुनेर त्यो आफै भाग्यो।
अनि आमाले पनि थाहा पाउनु भयो होला नि?
किन थाहा नपाउनु, डरले सुत्नै सकिनँ अनि आमासँगै गएर सुतेको।
आखिर को मान्छे हो त्यो? न साधारण मान्छे जस्तो छ, किन यो गाउँमा मान्छे तर्सिँदै हिँडिरहेछ?
त्यही भने, त्यस्तो मान्छे त मैले जिन्दगीमा पहिलो पटक देखे हो। आज कसरी सुत्ने हो, कस्तो डर लागिरहेको छ।
नडराऊ, झ्याल ढोका राम्रोसँग बन्द गरेर सुत न, कि म आउँ साथी बस्दिनलाई।
आउँछ खुब, तिमीसँग भेटेको घरमा थाहा पाउनु भयो भने त मार्नुहुन्छ। झन् त्यसरी घरमै बस्ने गरेर आयो भने त के गर्नुहुन्छ? पहिला जागिर खाऊ न, त्यसपछि सँगै बस्न पाइहालिन्छ नि।
खाने हो, भिनाजुले पनि ओडामा कामको कुरा गरिदिनु भएको छ अरू, सायद चाँडै मिल्छ होला।
ए साँच्ची, राधा भाउजू र श्याम दाईको के भइरहेछ?
अहिले दिदी भिनाजुको सम्बन्ध अलि सुधार हुँदै गएको छ। त्यो लक्ष्मीले पनि घरमा आएर माफी मागेर अबदेखि म भिनाजुको पछि लाग्दिनँ भनेर भने।
घरमै आएर माफी मागी रे? त्यो लक्ष्मीले माफी मागी? कहाँबाट गैटोमा घाम झुल्केछ त त्यसको? त्यसरी घरमै आएर माफी माग्नुको सट्टा गल्ती नै नगरेको भए भइहाल्थ्यो नि। चुडेनी, त्यसको त भर लाग्दैन है मलाई। फेरि श्याम दाईको पछि लाग्न बेर छैन।
सायद अब लाग्दैन होला, यत्रो गर्दा पनि फेरि पछि लाग्यो भने त त्यसलाई छोड्दिनँ म। साँच्ची म त देवीथानतिर पो निस्केको, तिमी यतै हुन्छौ कि?
होइन होइन, घरमा कति धेरै काम छ, तिमीलाई भेट्न मात्रै निस्केको।
ल ल, त्यसो भए बेलुका बोलाउला फोनमा है त।
ल म पनि गएँ है त।
ल बाई बाई।
राम्रोसँग जाऊ।
ल हस्, बाई बाई।
नाति नाति, त्यो मेरो भदौ हो। 5 वर्षसम्मको माया प्रेममा केटीले धोका दिके रे, अहिले ऊ जोगी बनेर हिँड्या।
जोगी जोगी पनि त्यस्तो डरलाग्दो रूप हुन्छ र?
खै त्यो ओगरी कि सोगरी के हो के हो अरे क्या, जोगीको पनि अनेक अनेक रूप हुँदो रहेछ।
हो र, राति त मैले भूत जस्तो देखाएको थिएँ, सातो गएर अहिलेसम्म आएको छैन।
अँधेरामा त्यस्तो रूप देखेपछि त जो पनि तर्सिहाल्छ नि। उस्तै पऱ्यो अँधेरामा तेरी आमालाई देखे त सबै तर्सिन्छन्।
ठुली आमा, मुखमा जे आयो त्यो नबोल्नु है। अनि के रे, तपाईँको त्यो भदा हो कि सदा हो? त्यो जोगी हाम्रो घरमा चाहिँ किन ढोका हान्न आएको रे?
अनि जोगीहरूको तँलाई थाहा छैन, जतिखेर पनि हो त्यसैको सुरमा मेरो घर भनेर तिमीहरूको घरमा पुगेछ। तँ चिच्याएपछि पो बल्ल केटो होसमा आएछ अनि मेरो घरमा आएको।
अनि राधा भाउजू?
अरूको त मलाई के थाहा, दुनियाँको ठेक्का लिएको छु र मैले। गएँ म।
केही न केही गडबड त पक्कै छ यहाँ।
दाइ, अनि तपाईँलाई आजभोलि के भयो? त्यति राम्री लक्ष्मीलाई छोडेर त्यो राधाको पछि कति लाग्यो?
खाली पोस्टमा त जसले पनि गोल हान्छ नि केटा। यसपालि मलाई किप्पर भएकै पोस्टमा गोल हान्नु मन लाग्यो। ज्यान गए जाला त्यो राधाको पछि लाग्न त छोड्दै छोड्दिनँ। तँ कुरो बुझ्दैनस्, छोड्दै केटा।
के छ हौ राधामा त्यस्तो? कुकुर हड्डीको पछि लागे जस्तै तपाईँ पनि राधा पछि लाग्ने।
बाटो खाली, श्यामे लक्ष्मीको पछि लाग्न व्यस्त छ। यतिखेरै त्यो राधालाई आफ्नो बनाउन सकियो भने त तेरो दाइको घरबार बनेन त।
घरबार बन्ने चाहिँ होइन, तिम्रो आफ्नै जिन्दगी सकेला। अस्ति श्यामले रामधुलाई कुटेको बिर्स्यो कि क्या हो? अनि राधाले लात्ती हानेर पानीको हालमा डुबाएको सम्झ त एकचोटि।
यो हिसाबको जोडघटाउ म राम्रोसँगले गर्छु। मैदानमा उत्रिएको बाघ हो, सानोतिनो चोटले तर्सिनेवाला छैन। बाघले आफूले तागेको शिकार गरेरै छोड्छ।
हेरौँ न, डायलग मात्रै हो कि काम पनि हुन्छ।
ए डेभिड भाइ,
हजुर दाइ।
खोइ मलाई पनि एक बोतल ल्याइदेऊ त।
हवस् दाइ, एकैछिन है।
ल।
के हो, सोल्टीलाई राम्रै तनाव भएछ कि क्या हो?
दुईटा सस्नीको कुरा बसिरहेको।
चिन्ता नगर्नु ब्रो, तपाईँको कुराले हाँसेको होइन।
दाजु त निकै तनावमा हुनुहुन्छ के हो?
छैन भाइ, तनाव सनाव, आज यसो खाने मुड बनाएको। भयो भाइ, म आफै राख्छु।
अब हेर तेरो दाइको खेल सुरु भयो। पहिले दुश्मनलाई आफ्नो बनाऊ, अनि त्यसपछि अगाडि बढौँला। त यता आइज त। ब्रो, अब मबाट गल्ती त भएकै हो। अब त्यो गल्ती गरे अनुसार हजुरले पनि मेरो देब्रेपट्टिको बङ्गारा झारी बक्सिनु भएको थियो, अहिलेसम्म भेटिएको छैन। जे जस्तो भए पनि माफी पाऊँ है।
माफी चाहिँ नमागौँ होला ब्रो। ब्रोले गल्ती गरिहाल्यो, मैले पनि धुलाई हानिहालेँ, हिसाब किताब बराबर भइगयो नि ब्रो।
आम्बो, ब्रोको मन चाहिँ हात्तीकै जत्रो रहेछ कि। अब हिसाब किताबै मिलिसकेपछि त यो मनमा क्यालकुलेटर बोकेर किन हिँड्नु होइन?
त्यही त ब्रो, घरिघरि क्यालकुलेटर थिचिराख्यो भनेदेखि त गणित मास्टर भइहालिन्छ नि। तर हिसाब किताब बिग्रियो भने चाहिँ थिच्नुपर्छ है ब्रो।
हो ब्रो।
ए
ल अनि के ब्रो, त्यो लक्ष्मी बहिनीसँग बाजा चाहिँ कहिले बजाउनु हो कि? तपाईँको त्यो अस्ति आक्रमण गरिकन त मैले लक्ष्मीलाई डल्लै बहिनी बनाइदिएको नि त। अब यसपालिको भाइटिकामा त टिका हाल्न जाने हो।
मैले लक्ष्मीसँग बिहे गर्ने? किन गर्ने मैले लक्ष्मीसँग बिहे? म त विवाहित पुरुष हो त। मेरो घरमा श्रीमती छे राधा। मेरो बिहे भएको 5 वर्ष भइसक्यो, तिमीलाई थाहा छैन?
अनि अस्ति हाम्रो दाजुलाई लक्ष्मी मेरी हो भन्दै धोबी कुटाइ हान्नु भएको थियो त।
ए बाबु, त्यो त फिल्म सुटिङ हो नि। अब हिरोनीलाई हिरो आएर बचाएको। अब के गर्नु, ऊ बेलामा हिरो हुने सपना बोकेर हिँड्यो हेर शिवे भाइ, अब हिरो हुन सकिएन। अहिले यसो बेला बेलामा हिरोनीहरू देख्दाखेरि हिरोको छनक चाहिँ आउँछ क्या।
राइट, यस्तो कुरा बकवास कुरा कसले सुनेर बस्छ? म चाहिँ लाग्छु,
बेला बेलामा चाहिँ हिरोको छनक चाहिँ आउँछ।
म चाहिँ जान्छु है भाइ,
पख पख, म पनि जान्छु। ल ब्रो, तपाईँ त अब यो सकेर जाने होला है, म चाहिँ लागेँ।
जाने हो ब्रो, यसो गर न ब्रो, एक ग्लास थपाउ न।
भयो,
कस्तो मजा आइरहेको थियो गफ गर्दै।
अर्कोचोटि मजाले बस्नुपर्छ।
ल ओके, स्योर स्योर स्योर, ल ब्रो, ल bye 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 bro.
Bye bye.
मलाई रक्सी लाग्यो भनेर मेरो मन चोर्न खोज्दो रहेछ बुङ्गो। तँ ठाडो कानेलाई मैले नचिनेको हो र?
कसरी चिन्नु? सुरु सुरुमा त सबै राम्रो थियो, एक्कासी मान्छे परिवर्तन भयो। अब आज त हुँदा हुँदै त्यो राधेको लागि मलाई थप्पडै हान्यो।
अनि तँलाई थप्पड हानिसकेपछि तँ चाहिँ किन उनीहरूकै घरमा गएर माफी मागे कि नि? मान्छे भएपछि अलिकति इख त हुनुपर्छ नि।
इख नभएको त कहाँ हो र काकी, तर मैले यति नगरेको भए माहौल झन् बिग्रिन्थ्यो। मलाई त जसरी भए पनि श्याम चाहिन्छ काकी। त्यही भएर त्यो श्यामको अगाडि राम्रो देखिनको लागि भए पनि मैले यो सब गरेकी हुँ। तर मैले जुन माफी त्यो राधासँग मागेँ नि, त्यो माफीको मूल्य त्यसलाई धेरै महँगो पर्छ।
पर्यो महँगो, तेरो माफीले त दुई सुकाको भाउ पनि पाउँदैन।
पाउँछ काकी, यदि मैले त्यहाँ गएर माफी मागेको नाटक नगरेको भए श्यामसँग बोल्ने बाटो धरी बन्द हुन्थ्यो। कम्तीमा त्यहाँ गएर माफी मागेको नाटक गरिसकेपछि बाटोतिर कतै श्यामसँग भेट भइहाल्यो भने बोल्न त पाइन्छ। सबै कुरा राम्रै चल्दै थियो, तपाईँ त हो नि बिगार्ने।
ल मलाई पो दोष लाउँदै रहेछ, मैले चाहिँ के बिगारेँ? हँ,
मूल घर जाँदै त्यो राधेलाई नकुट्याए भए आज यो दिनै आउँदैन थियो नि।
मैले त्यसलाई कुटेर के बिग्रियो?
के चाहिँ बिग्रेन नि, सबै कुरा बिग्रियो। तपाईँले त्यो राधेलाई कुटेपछि रुँदै रुँदै आफ्नो पहिला वेदना सुनायो होला, पहिला वेदना सुनाएपछि छोरा मान्छेको मन सर्लक्कै पग्लेर बुढीतिर लाग्यो नि। बुझ्नुभयो अब? अब त्यति मात्र कहाँ हो र, बालाको बारेमा नि त्यो राधेलाई सबै थाहा रहेछ।
हो र? त्यसले कसरी थाहा पाएछ? हँ,
तपाईँले मलाई दिनुभएको देखेकी रहेछ नि नखर मौलीले।
कतिसम्मको जासुसी रहेछ। ऊ राकेश पनि आइपुगेछ। बस बस, होइन तैँले जाँड खाएर आइस क्या हो? डुङ डुङ चाहिँ गर्न आयो त।
यसो भट्टीतिर गएको थिएँ, एक दुई गिलास खाइयो। स्यामे पनि आएको थियो। रक्सी खाएको तालमा सम्बन्ध सुधारेर पो आइयो त।
हो र? बिचरा मेरो श्याम मेरै पिरले गर्दा फेरि रक्सी खान थालेछ। उफ, के गर्नु त अब, मनभरि मै छु। देखावटीको लागि त्यो राधेलाई माया गर्नु परेछ। अब मनभरि भएको पीडा मेट्नलाई खाएका होलान्, के गर्नु, जति खानु छ अहिले खाउँ। भोलि पर्सि मसँग बिहे भएपछि यो जहाँ रक्सी सबै खान छुटाउँछु।
भयो लक्ष्मी, तिमीले त श्यामसँग बिहेको सपना चाहिँ देख्न छोडिदेऊ। न तिमीलाई त्यसले बिहे गर्छ, न त तिमीलाई त्यसले माया गर्छ।
तैँले चाहिँ कसरी थाहा पाइस् नि?
अघि मैले लक्ष्मीको बारेमा सोधेको थिएँ।
मैले लक्ष्मीसँग बिहे गर्ने? किन गर्ने मैले लक्ष्मीसँग बिहे? म त विवाहित पुरुष हो त। मेरो घरमा श्रीमती छे राधा। मेरो बिहे भएको 5 वर्ष भइसक्यो, तिमीलाई थाहा छैन?
तिमी कति भ्रममा रहेछौ हेर त।
नानी नरो, हेर, कहिलेकाहीँ सोझो अम्लाले घिउ आएन भने यसरी बङ्ग्याएर तान्नुपर्छ। कस्तो लाग्यो त मेरो आइडिया?
एकदम दामी लाग्यो काकी, तर यो आइडिया तपाईँले अलिकति ढिलो दिनुभयो। ढिलै दिए पनि केही फरक पर्दैन, आइडिया हो, जुन बेला पनि काम लाग्छ। आखिर मैले प्रेम गरेको थिएँ, कुनै अपराध होइन।